फ्रेस भएर आउनु, फ्रेस भएर।
दर्शकवृन्द, यति बेला हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 6 को यो विशाल चोकमा आइपुगेका छौँ र सदा चाहिँ आज सुधारबार।
र आज त्यस्तै सुधारबार हो। हामीले यो किन गर्नु जरुरी छ त भन्दाखेरि हामीलाई ज्ञानको खाँचो छ है।
हाम्रो एउटा सानो ब्यानर लिएर हामी आज
हामीमा समस्याहरू छन्, खास गरिकन यो दुर्व्यसनको समस्या।
132औं हप्ताको लागु पदार्थ दुर्व्यसन अवरोधन सचेतना अभियानका संयोजक तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र स्थानीय विद्यालयका प्राध्यापकज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तमाम संस्थाका प्रतिनिधि तथा संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरू, स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, साथै हामीलाई देश विदेशबाट हेरिरहने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय सचेतना।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 6 मा आइपुगेका छौँ। विशेष गरेर चाहिँ आज शुक्रबारलाई सुधारबार पनि भनिन्छ। आजको सुधारबार चाहिँ विशेष गरी यो वडा नम्बर 5 मा भएको छ दर्शक महानुभाव। र अत्यन्तै ठुलो जन सहभागितामा चाहिँ यति बेला आजको यो सुधारबार लागु औषध दुर्व्यसनीबाट चाहिँ कसरी हामी मुक्त हुन सक्छौँ भन्ने विषयमा चाहिँ नै ठाउँ ठाउँमा चोक चोकमा चाहिँ गल्ली गल्लीहरूमा चाहिँ सचेतना फैल्याउँदै आउनुभएको छ, जो चाहिँ मेयर हर्क साम्पाङ र सँगसँगै उहाँसँगै अभियन्ताहरू पनि आउनुहुन्छ र उहाँहरूले चाहिँ चेतना छर्नुहुन्छ।
अत्यन्तै खुसी लागेको छ, हाम्रो यो अभियान निरन्तर चलिरहेको छ। आज यो बारेमा पनि खुसी लाग्छ कि यो हाम्रो सामुमा एकदम यो साना साना नानीहरू सबैजना है, यति कलिलो दिमागमा यो सेतो भने यो सेतो कागजमा लेखेको जस्तै नानीहरूको दिमागमा पनि यो लाभ भन्ने कुराहरूको चेतनाको विकास भइरहेको मैले अनुभूति गरेको छु र जहाँसम्म लाग्छ सबैलाई यो अनुभूति भएकै छ।
सदा चाहिँ आज पनि हामी यो ठाउँमा छौँ खेलमा दर्शक महानुभाव।
र यो हाम्रो सचेतना अभियान अब यति धेरै व्यापक रूपमा निरन्तर निरन्तर चलिरहेको छ। हामीले अन्तरपालिका स्तरीय हाम्रो यो छिमेकी पालिकाहरूमा पनि हामीले यो अभियानहरू सञ्चालन गरिरहेका छौँ, गऱ्यौँ, पुगेर पनि आयौँ। र यहाँ आइपुग्दाखेरि के छ भन्दाखेरि चाहिँ हाम्रो धरानको सिनारीहरूलाई, धरानको परिस्थितिलाई हेर्ने भने चाहिँ अहिले लागु पदार्थ दुर्व्यसनको जुन प्रकारको हिजोको तपाईँको चाहिँ यहाँ अखडा मानिन्थ्यो, त्यो अखडा चाहिँ ठ्याक्कै अहिले अन्यन्त्र ठाउँमा सरेको चाहिँ एकदमै अनुभूति भएको छ। मतलब भन्नु खोजेको हाम्रो सचेतनाले धेरै कुराहरू यहाँनिर चाहिँ प्रभाव परिसकेको भन्ने कुराहरू हामीले अहिले अनुभूति गर्न सकेका छौँ। र अब लाग्छ यहाँ धेरैजनाले मलाई, धेरैजना मान्छेहरूले अचम्म अचम्म खालको मान्छे नि भेटिन्छ, ए तपाईँहरूले यसरी जहिले तहिले यसरी तपाईँहरूले गरेर परिवर्तन आउँछ हुन्छ भन्ने खालको प्रश्नहरू पनि धेरै सामाजिक सञ्जालहरूमा नि आउँछ। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु क्या, त्यसो भए गर्ने चाहिँ के त? उहाँहरूसँग छ त यसको उत्तर? छैन कि। किनभने के नगर्दाखेरि, गर्दाखेरि त हुँदैन नि, नगर्नेले चाहिँ के गर्छ त्यसो भएदेखि त? त्यस कारणले गर्दाखेरि हामीले स्थानीय सरकारको प्रमुख स्वयं उपस्थित भएर आम नागरिकलाई, आम नगरवासीलाई आह्वान गरिरहेका छौँ। सबैजना हामी मिलेर अभियन्ताको तर्फबाटदेखि लिएर स्थानीय सरकारको प्रमुख स्वयं उपस्थिति भएर विभिन्न स्कुलहरू स्तरदेखि लिएर सबै कुराहरू गरिराख्नु भएको छ। यति मात्र होइन, बजेटै लागू गरेर चाहिँ तपाईँहरूको घर दैलोमा कसैलाई यदि लागु पदार्थ दुर्व्यसनमा हुनुहुन्छ, उहाँलाई तपाईँ सुधार गृहमा लान चाहनुहुन्छ, तपाईँहरूलाई त्यस्तो कुनै आवश्यक पर्यो भनेदेखि तपाईँहरूले तुरुन्त धरान उपमहानगरपालिकाका नगर प्रमुख कार्यालयमा सम्पर्क राख्नुभयो भने तपाईँहरूलाई तुरुन्तभन्दा तुरुन्त तपाईँहरूलाई सहयोग गर्ने उहाँले प्रतिबद्धता नि दिएर आइरहनु भएको छ। र कतिजनाले त्यो सेवा सुविधा लिने क्रम पनि छ। पोहोर साल पनि धेरै ठाउँमा त्यो कुराहरू लिनुभएको थियो र यसपालि पनि लिने क्रमै छ। त्यस कारणले गर्दाखेरि हुनेसम्म र चाहेको सम्म हामीले यो अभियानबाट त्यो जानकारी गराइरहेका छौँ। कति मान्छेलाई थाहै रहेन रहेछ, अब कतिजनाले त्यो सामाजिक सञ्जाल पनि हेर्छ हेर्दैन थाहा छैन, तर पनि तपाईँहरू हामी सबैको एउटा दायित्व चाहिँ के बन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले सचेत गराउनुपर्छ र यो अभियानमा जोडिनका लागि पनि उहाँहरूलाई चाहिँ हामीले आह्वान गर्नुपर्छ। र हाम्रो धरान एकदमै दुर्व्यसन मुक्त धरान हामीले बनाउने अभियानमा हामी निरन्तर लागिरहेका छौँ र हामी धेरै हदसम्म हामीले सफल भएको हामीले प्रमाणित पनि भइसकेको छ। होइन भने यहाँ इलाका प्रहरी कार्यालयमा है, जिल्ला प्रशासन कार्यालय तपाईँ इनरुवा, त्यहाँ तपाईँको के अरे इनरुवा हाम्रो चाहिँ एसपी कार्यालयमा गयो भने थाहा हुन्छ। अहिले धरानका मान्छेहरू जति मात्रामा पहिला पहिला आउँथे त्यो अहिले त्यस्तो हुँदैन, त्यस्तो कम भइसकेको छ भनेर उहाँहरूले तथ्याङ्गत रूपमा भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामीले निरन्तर यो नानीहरूलाई, बालबच्चाहरूलाई हामीले चाहिँ सम्झाउँदै लाने हो भने यो नानीहरूले बुझ्दै जाँदाखेरि त आउने दिनमा चाहिँ धेरै नै कम भएर जाने हामीले आकलन गरेका छौँ। र म एउटा कुरो चाहिँ यो बारम्बार पनि भन्छु नि, यो भनिरहनु पनि पर्छ, किनभने हाम्रो यो दिमाग पनि कस्तो हुन्छ भने नि यो मोबाइल जस्तै हो क्या।
यसो गरेर अलिक चल्छ भने चार्ज सकेपछि फेरि रिचार्ज गरे जस्तै हाम्रो अभियानले हरेक अभिभावकहरूलाई, हरेक तपाईँको चाहिँ विद्यार्थीहरू, साना साना नानीहरूलाई यो रिचार्ज गर्ने काम भएको छ कि लागु पदार्थ दुर्व्यसन गर्नु हुँदैन, गर्ने तपाईँको प्रोत्साहन गर्नु हुँदैन। कसैले त्यस्तो गरेको छ भने हामीले उहाँहरूलाई चाहिँ निरुत्साहन गर्नुपर्छ, अर्थात् उहाँहरूलाई हामीले सचेत गराउनुपर्छ भनेर चाहिँ हामी यो रिचार्ज गर्ने यो अभियान हो। यो चाहिँ जहिले हामी ढकढके नानीहरूको दिमागमा अभिभावकहरूलाई भनिरहेका छौँ। र यसै अन्तर्गत म एउटा कुरा चाहिँ सधैँ म भन्ने गर्छु, त्यो चाहिँ के हो भन्दाखेरि यो साना साना बालबालिकाहरूलाई अभिभावकहरूले अहिले हेरिरहनु हुने, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ नि, अभिभावकहरूले चाहिँ नानीहरूलाई चाहिँ सकेसम्म पैसा दिनुहुन्न। यो कुरो चाहिँ एकदम तपाईँहरू हामीले मनमा राख्नुपर्छ। किनभने म भन्न चाहन्छु 60, 70, 80% लागु पदार्थ दुर्व्यसनमा फस्नुको पछाडि चाहिँ आमा बाउले छोराछोरीलाई पैसा दिने, अनि त्यो पैसा के गर्छ भनेर चाहिँ आमा बाउले मोनिटरिङ पनि नगर्ने, कहाँ खर्च भयो भने त्यो वास्ता नगर्ने, जति भयो पैसा त्यति दिने, अनि त्यो भइसकेपछि त्यो नानीहरूले लगेर त्यो पैसाको दुरुपयोग गर्ने, अर्थात् तपाईँको चाहिँ नखाने चिजहरू खाइदिने, साथीहरूलाई दिने, अनि साथीहरूले के के दिएर खुवाउने काम गर्छ। त्यस कारणले गर्दाखेरि कमसेकम सकेसम्म नानीहरूलाई पैसा दिनुभन्दा पनि उहाँहरूलाई जे आवश्यक छ त्यो चिज दिने, खाजाहरू छ भने खाजा घरबाटै दिने, होइन भने तपाईँको क्यान्टिनमा काहीँ बुकिङ गर्न सक्छ। मलाई एउटा मेरो चाहिँ स्कुलको एउटा सानो सम्झना पनि आउँछ। हाम्रो चाहिँ मेरो बुवा मम्मीले पैसा दिनु भएन, तर क्यान्टिनमा चाहिँ 5 रुपियाँको पाउँथ्यो हामीलाई त खाजा एकदम मजाले पुग्थ्यो। 5 रुपियाँको खाजा त्यहाँ खानुको लागि भनेर महिनाभरि त्यहाँ बुक गरिदिनु भएको थियो क्या, अनि त्यहीँ खान्थ्यौँ, त्यहीँ अब पैसा आएर तिर्दिनु हुन्थ्यो। भन्नु खोजेको पैसा चाहिँ कमसेकम नानीहरूलाई चाहिँ नदिउँ। त्यसरी नानीहरूलाई पैसा दिइसकेपछि चाहिँ अब नानीहरूले त्यो पैसा भोलि के गर्छ कसो गर्छ, अलिकति डिमान्ड बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि त्यो नानीहरूलाई पैसा हामीले नदिउँ। यो पनि म भन्दै अब धेरै कुराहरू हाम्रो नगर प्रमुखज्यू अर्थात् अरू सबैबाट आउने नै छ। यति भन्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय के भने मैले, जय सचेतना, जय स्वतन्त्र।
समाजका अध्यक्ष समीर तामाङज्यू, उहाँले लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक केही अभिव्यक्तिहरू, सल्लाह सुझावहरू दिएर गइसक्नु भएको छ। उहाँलाई
मेयर साहब हुनुहुन्छ, उहाँ यो कार्यक्रमको प्रमुख अभियन्ता पनि हुनुहुन्छ र वास्तवमा धरानको एउटा नाम छ जुन अलिकति हामीलाई कलङ्क छ, धरानमा धेरै दुर्व्यसनीहरू छन् भन्ने, त्यसैले कलङ्क पखाल्ने र एउटा सुन्दर सभ्य स्वच्छ समाज निर्माण गर्नुपर्छ भन्ने अठोटका साथ मेयर साहब लागिराख्नु भएको छ। र त्यही क्रममा आज प्रत्येक दिन हप्ताको शुक्रबारका दिन गर्ने कार्यक्रममा आज उहाँहरू यहाँ उपस्थित हुनुभएको छ र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले मेयर साहबबाट अत्यन्त राम्रा वाणीहरू सुन्ने पाउनेछौँ। त्यसैले धैर्य धारण गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हतार नगर्नका लागि म सुरुमै अनुरोध गर्न पनि चाहन्छु। मानिसले सम्पत्ति त कमाउँछ, तर त्यो कमाएको सम्पत्ति नासिन्छ, हराउँछ, त सधैँ रहन्छ भन्ने छैन। त्यसैले सबैभन्दा बुढापाकाले पनि भन्ने गरेको छ, मान्छेले सुख र दुःखको अनुभूति कहिले गर्छ भन्दा आफ्ना छोराछोरीहरूको व्यवहारबाट कस्ता हुन्छन् उनीहरूबाट आमाले बाबुले सुख दुःखको अनुभूति गर्ने हो। त्यसैले मलाई लाग्छ आफ्ना छोराछोरीभन्दा ठुलो सम्पत्ति अरू केही होइन। छोराछोरीहरू असल बने, राम्रा बने भने आमा बाबुका लागि त्योभन्दा गर्वको कुरा कुनै हुनै सक्दैन। त्यति हुँदाहुँदै पनि हामीमा समस्याहरू छन्, खास गरिकन यो दुर्व्यसनीको समस्या एउटा सामाजिक समस्याको रूपमा रहेको छ र हामी प्रत्येक वर्गले, प्रत्येक तहले सबैले यो समस्या समाधान गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट योगदान पुर्याउन सक्यौँ भने मात्र हामी हाम्रो सहरलाई स्वच्छ सभ्य सहर बनाउन सक्छौँ। आज मेयर साहबजी आउनुभएको छ, प्रेरणाको लागि आउनुभएको, हामीलाई जाग्नका लागि आउनुभएको, सधैँ आउनुहुन्न उहाँ त। काम चाहिँ हामीले सधैँ यसलाई निरन्तरता दिन आवश्यक छ। आमा बुवाहरूले पनि धेरै कुरा सुन्न आवश्यक छ, विद्यार्थी भाइ बहिनीहरूले मात्र होइन, किनभने छोराछोरीहरूको लालन पालन, अभिभावक शिक्षा, त्यसमा आमा बाबुको ज्यादै ठुलो भूमिका हुन्छ। बालबच्चा हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने कुराहरूमा म अरू बेला पनि अभिभावकसँग भन्ने गर्छु, छोराछोरीहरू विद्यालय गएर समयमा आए कि आएनन् र धेरै बालबालिकाहरू हामीले बुझेका छौँ। साथीकोमा जान्छु भनौँ, अनि उतै सुत्यो, बेलुका घरमा आएन, होइन? त्यस्ता कुराहरू छन्, अत्यन्त विचार गर्नुपर्छ। बालबच्चाहरूलाई आफ्नै घरमा स्कुलबाट आइसकेपछि घरमै बसाउने, होमवर्क गर्न लाउने, साथी कहाँ जान्छु भनेर उतै बस्दियो भनेदेखि भोलि त्यस्तै किसिमको सङ्गतमा पर्न सक्छन्। त्यसैले उनीहरूलाई बेलैमा उनीहरूलाई सम्झाइ बुझाइ गरेर आफूले राम्रो बाटो हिँडाउन सक्यो भने मात्र हामी पछि हाम्रा सन्तानबाट हामीले सुख पाउँछौँ र हामीलाई सन्तुष्ट पनि मिल्न सक्छ। त्यसैले गर्दा बुवा आमाहरूलाई अनुरोध गर्न चाहन्छु, छोराछोरीहरूका व्यवहार र क्रियाकलापहरूको तपाईँहरूले सधैँभरि अवलोकन गर्नुपर्छ। के गर्दैछ, उमेर बढ्दै जाँदा, केटाकेटीहरूमा उमेर बढ्दै जाँदा त्यो संवेगात्मक परिवर्तनहरू आउँछन्। अर्काको देखिसेखी गर्ने, होइन, हरेक कुरामा जिज्ञासा गर्ने, के हुँदो रहेछ विचार गरौँ न त, कसो हुँदो रहेछ एकपल्ट गरिहेरौँ न त भन्ने हुन्छ। त्यो उमेरै त्यस्तो उमेर हो। त्यसैले गर्दा हामीले बेलैमा त्यो उमेरमा आउने एउटा परिवर्तन छ, त्यो परिवर्तनले कहिलेकाहीँ नराम्रो बाटो हिँडाउन सक्छ। हाम्रा छोराछोरी दुर्व्यसनी हुन सक्छन्। त्यो दुर्व्यसनी भइसकेपछि फेरि पहिलेको ठाउँमा ल्याउनलाई धेरै कठिन छ। हामीले गाउँघरमा पनि देखिसकेका छौँ, दुर्व्यसनमा फँसेका बालबालिकाहरूलाई, दुर्व्यसनमा फँसेका युवाहरूलाई पहिलेकै अवस्थामा ल्याउनका लागि बुवा आमालाई धेरै प्रयत्न गरेका छौँ। मैले त यहाँसम्म देखेको छु, दुर्व्यसनमा फँसेर या उसमा ल्याउनका लागि हामीले प्रयत्न गऱ्यौँ सुधार केन्द्रमा। त्यसपछि उनले भोलि गएर भोलिपल्ट गएर आफ्नो आमालाई पनि किन खान्छौ, किन यो गर्छौ भनेर हप्काउँदाखेरि आमालाई पनि हत्या गरिदिएर अनि आफू पनि आत्महत्या गरेका घटनाहरू हामी छेउमै देउरालीमा भएको घटना हामी देख्छौँ। त्यसैले दुर्व्यसनीले एउटा मान्छे खाने मान्छे मात्र होइन, दुर्व्यसन लागु पदार्थ प्रयोग गर्ने मान्छे त त्यसले नोक्सान पुर्याउँछ नै, त्यो परिवारमा अशान्ति हुन्छ, परिवारमा मात्र होइन छिमेकमा अशान्ति हुन्छ, छिमेक मात्र होइन समाजमा, र यस्तै सबैतिर बढ्यो भने एउटा मुलुकभरि नै के हो त भन्ने एउटा ठुलो समस्या आउँछ। र भोलि देशका लागि चाहिने एउटा जनशक्ति हो, त्यो एउटा स्वस्थ तन्दुरुस्त जनशक्ति हो। त्यो तन्दुरुस्त स्वस्थ जनशक्ति पाउन सकेन भने फेरि हाम्रो मुलुकले हामी सारा नेपालीले दुःख पाउँछौँ। त्यसैले बेलैमा सचेत भएर सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले विद्यालयमा पुस्तकमा पनि पढेका छौँ, लागु पदार्थ दुर्व्यसन गर्दाखेरि त्यसबाट हुने नोक्सानी हानिहरूको बारेमा पनि पढेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। र आज ती त कुरा छँदैछन् र मैले धेरै समय लिन चाहन्न। मेयर सर आउनु भएको छ, उहाँका कुराहरू अझ गहकिला रसिला हुन्छन्। सम्पूर्ण भाइनीहरूलाई धैर्य गरेर ध्यानपूर्वक सुनिदिनुका लागि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धन्यवाद हाम्रा सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक, सरस्वती माविको स्कुलको स्टुडेन्टहरू, पछाडि बस्ने नानी सबै यता आउनु नानी, अल स्टुडेन्ट्स यता आउनु नानी सबै। बाँकी स्टुडेन्टले म शान्त भएर बसिदिनु म हार्दिक अनुरोध चाहन्छु। नानीहरू शान्त बसिदिने ल। अब म कार्यक्रममा जोड्न चाहन्छु फेरि पनि हाम्रा होप धरानका प्रेसिडेन्ट श्री निश्चल पालिखेज्यूलाई।
नानीहरू यता आउनु, यता आउनु, भान्जा भान्जीहरू यता आउनु, यता पर पर बसिराख्नु भएको, यता आउनु। हामी अलिकति घेरा अलिक ठुलो बनाऊँ, अलिक ठुलो बनाऊँ घेरा ल। हामी पछाडि पछाडि सरौँ अनि सबैजना हटाउँछ अलिक। हो त्यसरी। ल अब एकछिन चुप लागेर बस्नु ल, सबै नानी बालबालिकाहरू चुप लागेर यस्तो गरेर बस्नु ल है, सबैजना यस्तो गरेर बस्नु त। ल के अरे यताबाट खिच्नु, मिडियाले यताबाट खिच्नु, यता यता देख्ने। ल खुसी लाग्यो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एकछिन साइड टकमा गरिदिनु होला, 2 मिनट मैले तपाईँहरूको मागेँ, 2 मिनट मात्रै, धेरै बोल्दिनँ, 2 मिनट मात्रै मैले मागेँ। यो धरान 6 को विशाल चोक निवासी सम्पूर्ण यहाँका स्थानीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। हामी यहाँ विभिन्न सङ्घ संस्था तथा शैक्षिक संस्थाबाट, स्कुलबाट आएका छौँ। सबैजनालाई हार्दिक स्वागत छ।
हामीसँग आज हाम्रो नियमित अभियन्ताज्यूहरू हुनुहुन्छ, साथै धरान 6 सरस्वती माध्यमिक विद्यालय परिवार पनि हुनुहुन्छ, प्रधानाध्यापकज्यू र साथै अन्य शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी नानीहरूको उपस्थिति छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रम। हामीसँग स्वास्थ्य महाशाखाका कर्मचारी साथै नगर प्रहरी सबैजना हामी युजली हिँडिरहेका हुन्छौँ, उहाँहरूको पनि आबद्धता सदा झैँ छ। होप धरानका हाम्रा निश्चल सर पनि हुनुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु र अन्य ठाउँबाट आउनुहुनेहरूलाई पनि धन्यवाद। लागु औषध दुर्व्यसन विरुद्धको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। धेरै लामो समयदेखि यो चलिरहेको छ। एकछिन नबोल्नु, एकछिन नबोल्नु है। लागु औषध दुर्व्यसनले हाम्रो धरानलाई मात्रै नभएर नेपाललाई, विश्वलाई नै यसले चाहिँ नै समस्या दिइराखेको छ। स्वास्थ्यगत समस्याको कुरा छ, सामाजिक समस्याको कुरा छ, विभिन्न खालका होइन अपराधहरू लागु औषधको कारणले घट्ने भन्ने कुराहरू छ। यसले गर्दाखेरि यो एउटा ठुलो चुनौतीको रूपमा हाम्रो अघिल्तिर छ। त्यसो भएको कारणले गर्दा यसको विरुद्धमा चेतनाको उपचार होइन, चेतनाको अभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले चलाइरहेका छौँ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छौँ र आज त्यस्तै सुधारबार हो। हामीले यो किन गर्नु जरुरी छ त भन्दाखेरि हामीलाई ज्ञानको खाँचो छ है। हामी आजीवन एउटा विद्यार्थी हौँ। हामीले सानोदेखि नै, यी नानीहरूको उमेरदेखि नै हामीले सिकिरहेका हुन्छौँ, अहिले पनि सिकिरहेका छौँ र जीवनको अन्त्यसम्म हामीले सिकि नै राखेका हुन्छौँ। भन्नुको मतलब हामीलाई ज्ञानले पुग्यो, भारी पुग्यो, निम्ठै भयो, अब मलाई एक थोपा पनि ज्ञान चाहिँदैन भन्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा सिक्ने सिकाउने प्रक्रिया अन्तर्गतै खुल्ला विद्यालय भन्छु म चाहिँ यसलाई, खुल्ला विद्यालयको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। सबैजनालाई म यो अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। हामीले चाहिँ नि ज्ञानको अभावमा थुप्रै थुप्रै ज्ञानको होइन अभावमा चाहिँ थुप्रै थुप्रै कमी कमजोरीहरू गरिरहेका हुन्छौँ, गल्तीहरू गरिरहेका हुन्छौँ। आज दुर्घटना भइराखेको हुन्छ, त्यो दुर्घटनाको कारण हेर्ने हो भने लागु औषध देखिन्छ त्यहाँ होइन। आज कहीँ कतै युवाहरू झगडा गरे है, फाइट पर्यो अरे, छुरी हानाहान भयो अरे है, विभिन्न खालका चाहिँ नि अङ्गभङ्ग हुने, ज्यान जाने खालको चाहिँ नि गतिविधि भयो अरे भनेर सुनिन्छ। हेर्दाखेरि भरे बुझ्दै जाँदाखेरि लागु औषधकै कारण त्यहाँ देखिन्छ। त्यसो भएको कारणले लागु औषध रहन्जेलसम्म हामी सुरक्षित छैनौँ। यी नानीहरू भनेको हाम्रो देशको भविष्य है, यी नानीहरूको भविष्यको बारेमा चाहिँ नि, देशको भविष्यको बारेमा हामी चिन्तित छौँ। यी नानीहरूलाई हामीले कति राम्रो बनाउन खोज्छौँ, भोलि गएर लागु औषध दुर्व्यसनमा फस्यो भने होइन अत्यन्तै ठुलो समस्या भोग्नुपर्छ अभिभावक, आमा बाबाले, समाजले, सरकारले। त्यसो भएको कारणले गर्दाखेरि त्यसो नहोस् भन्न खातिर हामीले यो रोकथामको उपाय, सम्झाइ बुझाइ गर्ने उपाय, सन्देश दिने उपाय, यसो नगरौँ है भन्ने खालको उपाय हामीले चाहिँ अपनाएर हिँडिरहेका छौँ। त्यसो भएको कारणले म मिडिया मार्फत भन्न चाहन्छु सबैजनालाई होइन, आज हामी लागु औषध दुर्व्यसनमा फँसेका छौँ भने सुध्रिनुपर्छ। सुध्रनका लागि हामी सहयोग गर्छौँ। धरान उपमहानगरपालिकाले बजेट नै बनाएको छ। सुध्रन चाहने कोही त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला होइन, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। त्यो चिज छ। र बिग्रिनै हुँदैन भन्ने हाम्रो रोकथामको उपाय हामीले चाहिँ अपनाउनुपर्छ सर्वप्रथम। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीको गतिविधिलाई हामीले निगरानी गर्नेदेखि लिएर होइन, अब तपाईँको चाहिँ नि रातितिर तपाईँको चाहिँ नि विभिन्न खालका होइन सुरक्षाकर्मीहरूलाई परिचालन गरेर चाहिँ नि गस्ती गराउनेदेखि लिएर बस्ती बस्तीमा गएर त्यहाँका टोल विकास संस्थाहरूलाई जगाएर है, आफैले चाहिँ नि त्यस्ता गतिविधिहरूलाई नियन्त्रण गर, निरुत्साहित गर भनेर चाहिँ भन्नेदेखि लिएर यी सम्पूर्ण कुरा हामीले अपनाइरहेका छौँ। विकास भन्ने बित्तिकै हामीले होइन भौतिक विकासलाई मात्रै विकास भनेर बुझ्दैनौँ। शैक्षिक विकास, सामाजिक विकास बिना भौतिक विकास सम्भव पनि छैन, हुँदैन पनि, भएको पनि हामीले संरक्षण गर्न जान्दैनौँ, मान्दैनौँ। त्यसो भएको कारणले त्यो शैक्षिक, नैतिक, सामाजिक विकासका लागि पनि हामीले यसरी चाहिँ अभियान चलाइरहेको कुरा जानकारी म गराउन चाहन्छु है। अब त्यहाँ ताली बजाउँदै हुनुहुन्छ, केही छैन, एकछिन बाद मार्छु होइन, यस्तो छ, के गर्ने। अब यहाँनिर धेरै पछि म आएँ। पहिला यहाँनिर चाहिँ नि अब चुनावको बेला आएको थिएँ, उता त्यतातिर कुदिन्थ्यो होइन, 100 2-4 जना कराइन्थ्यो। बडो तपाईँहरूले लाग्यो होला अब यो चुनावमा आयो अब बिर्स्यो भन्ने होइन, मैले सम्झिराखेको छु। धरान 6मा तपाईँको चाहिँ नि आउँदैन भन्ने एक खालको गुनासोहरू पनि धेरै छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आइरहेका छौँ। अस्तिको दिन मात्रै हामीले माथि मनोरञ्जन कार्यक्रम गरेका थियौँ ज्येष्ठ नागरिकहरू भने आज यहाँ आएका छौँ। निकट भविष्यमा फेरि हामी अर्को केही कार्यक्रम राखेर आउनेछौँ र आउँदै हेर्दै जाँदै मात्रै होइन, यहाँका छैन भौतिक विकासमा पनि हाम्रो चासो हुनुपर्छ। एउटा अभियन्ताको नाताले मात्रै नभएर होइन, एउटा नगर प्रमुखको नाताले पनि मैले यहाँ कामहरू गर्नुपर्छ। मैले यहाँ देखिरहेको छु सायद यहाँनिर बत्तीहरू त्यति राम्रो छैन कि होइन, अलिक ठुलो खालको हेलोजिन लाइटहरू म लगाइदिन्छु। यहाँनिर केही यसो चाहिँ नि अब खेल मैदान होला भनेको बाटो रहेछ, त्यहाँ खेल मैदान भएको भए अलिकति केही स्तर उन्नति गर्नुहुन्थ्यो। यहाँ यतातिर केही अन्य केही कुराहरू पनि हामीले थप्नुपर्छ भन्ने मलाई लागेको छ। र आज हाम्रो जनप्रतिनिधिज्यूहरू यहाँ आउनु भ्याउनु भएको छैन होला, कुरा त अस्ति मैले गरेको थिएँ। केही छैन, हामी यहाँ छौँ होइन, जे छौँ हामी नै छौँ, हामीले गर्ने हो। म सबैजनालाई निराश नहुनका लागि पनि अनुरोध गर्न चाहन्छु। हामी निराश भयौँ भने नसाको सहारा लिन मनपर्छ अरे है, हामी उदास भयौँ भने पनि होइन, मानसिक रूपमा टेन्सन धेरै भयो भने पनि नसाको सहारा लिन मनपर्छ अरे, अनि रक्सी खाएर मात्नु मनपर्छ अरे, लागु औषध खानु मनपर्छ अरे भन्ने चाहिँ अध्ययनले देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि निराश हुनुपर्ने आवश्यकता छैन है, निराश हुनुपर्ने आवश्यकता छैन। हाम्रो भविष्य उज्जवल छ। सबैजना म नानीहरूलाई पनि भन्न चाहन्छु, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु है, हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। अरू उन्नत मुलुकहरू जतिको नभए पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। एउटा आशाका साथ, एउटा विश्वासका साथ, एउटा तपाईँको चाहिँ कठोर कर्म गर्दै अगाडि बढिरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, श्रम गरौँ है, श्रम नै समृद्धि हो, श्रम नै पैसा हो है। जो मान्छेले काम गर्छ काम सानो हुँदैन है, जस्तो सुकै काम पनि काम हो, भारी बोक्ने पनि कामै हो, कलम चलाउने पनि कामै हो, जे गर्ने पनि कामै हो, तर कामलाई माया गर्नुपर्छ। सधैँभरि श्रम गरिरहौँ, यहाँ कोही पनि त्यत्तिकै हावामा फोकटमा नबसौँ होइन। के छ यहाँनिर श्रम गर्नु तपाईँ केही न केही त हुन्छ, हेर्नुहोस् है, जे गर्दाखेरि पनि हुन्छ। आर्थिक जीवन त्यसरी चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। यदि हामी श्रम गर्छौँ भने हामी तपाईँको चाहिँ अभाव भोग्नुपर्ने स्थिति हुँदैन हामीले, र अभाव छैन भने त्यहाँनिर तपाईँको चाहिँ गरिबी र गरिबीको कारणले हुने खालका विभिन्न समस्याहरू हुने छैनन्। त्यसो भएको कारणले गर्दाखेरि म सदा सबैजनालाई श्रम गरिरहनको लागि अनुरोध गर्न चाहन्छु है। श्रम गरिरहनुहोस्, श्रमदान गर्नुहोस्, देशका लागि पनि, आफ्नो लागि श्रम गर्नु सुरुमा। आफ्नो लागि पनि श्रम नगर्नेहरू हामी यहाँ छौँ र समस्या छ होइन। यहाँ अलिक रक्सी खानुहुन्छ कि क्या, अघि भर्खर यसो त्यहाँनिर फोटो खिच्ने क्रममा पनि अलिअलि अब होइन रक्सी गनाएको थियो कि मेरो नाक त्यस्तो हो होइन, रक्सी पनि धेरै नखाउँ, किन खाइरहनु त जाडो छ होइन, कथाले माग्यो, फेरि मौसमले च्यालेन्ज दियो पो हुँदो रहेछ है, मौसमले च्यालेन्ज दिएर खाएको अरे भन्ने पनि छ, बहाना त के के छ नि होइन। श्रीमतीले अलिकति रिस उठायो, ए टेन्सन दियो भनेर खाएकै छ, जाडो भयो मौसमले च्यालेन्ज दियो भनेकै छ होइन, विभिन्न छ त्यसो होइन। मातेर हिँड्नु हुँदैन। लागु औषध भन्ने बित्तिकै त्यो गाँजा के के छ ती पुलिसले पक्रेर लाने कुरा मात्रै होइन, लागु औषधको सुरुवात भनेको जाँड पानी नै हो। यहाँ यसो हेर्छु भोला देख्छु, यहाँ थुप्रो भोला देख्छु, प्रतिबन्ध पनि लगाएको, फेरि मुद्दा र के के भन्ने आएको छ होइन। भोला पनि थुप्रो खानु हुँदो रहेछ, त्यो पनि नखाउँ।
होइन? भोलि मुखमा गर्दाखेरि आनै हुँदैन, के गर्नु होइन? अनि क्यान्सर लाग्छ, अनि क्यान्सर लागेपछि के गर्ने अब, समस्या हुन्छ। त्यसले गर्दाखेरि भोला गुड्का खाने, सिगरेट खाने, सिगरेट खाएर यस्तो गरेर अझै हिँड्नु अरे गरेर भेट्यो भने 1 लाख रुपियाँ जरिवाना लगाइदिन्छ है। निर्णय गरिसकेका छ, लेखेपछि सक्यो, मैले लेखेपछि त्यो कसैले मेट्न सक्दैन होइन। मुद्दामा जान्छ, अदालतमा जान्छ, उसको 2 लाख सकिन्छ, बरु त्योभन्दा नजानु। सरकारलाई फेरि मुद्दा गरेर जित्ने पनि कुरा आउँदैन, आउँछ र होइन? हामीसँग त मुद्दा गर्ने बजेटै होइन, व्यक्तिले सक्दैन मुद्दामा जित्न सरकारलाई। त्यसले गर्दाखेरि त्यो जरिवाना लाउनुभन्दा अगाडि सचेत भइहाल्नु, सिगरेट खाएर उ गरेर नहिँड्नु है। नगर प्रहरीलाई भनिरहेको छु, त्यस्तो केटाहरूलाई भेट्यो भने पक्रिहाल्नु, ल बुझ्यो? निर्देशन कडा हुन्छ मेरो है चिटीको बारेमा। काम गरेन भने नआइज भनिदिइहाल्छु पुलिसहरूलाई, फेरि समस्या त्यहाँ हुन्छ। भन्नुको मतलब हामी कडाइका साथ होइन, सरसफाइदेखि लागु औषध नियन्त्रणदेखि लिएर हरेक कुरामा लागिरहेका छौँ। कसको लागि त यस्तो गरेको भन्दाखेरि हामी सबैको लागि, हाम्रो स्वास्थ्यको लागि, हाम्रो समृद्धिको लागि, हाम्रो सर्वोपरि विकासका लागि होइन, सर्वाङ्गीन विकासका लागि हामीले यो गरिरहेका छौँ। सबैलाई त्यो भन्न चाहन्छु। अन्त्यमा सबैजनालाई यो समयको लागि, यो धैर्यताको लागि उभिएर कार्यक्रम गरिरहेका छौँ। बस्ने कुर्सी पनि छैन, हामी त बानी भयौँ उभिँदा उभिँदा 24 घन्टा उभिँदा पनि गलिँदैन, तपाईँहरू त भुत्तुकै भइसक्नु होला कोही कोही। आज सुधार बार हो, भोलि श्रमबार हो। अब यहाँदेखि त आउनुहुन्न होला श्रमदाताहरू, तर यता पनि श्रमदाताहरू।
दर्शकवृन्द, यति बेला यहाँ स्वच्छ अभियान पनि चलाइराख्नु भएको छ। यो लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रम सकियो।
ल यता आउनु, यता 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 छ भोला गुड्काको खोल थुप्रो।
ल, लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रम, दुर्व्यसनको सचेतना कार्यक्रमको कार्यक्रम सकिसकेपछि यति बेला अन्तमा चाहिँ यहाँ यो कार्यक्रमको वरिपरि रहेका यी फोहोर मैलाहरूलाई चाहिँ नि यति बेला सचेत अभियान अन्तमा यो थोरै समय चाहिँ चलाइराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी अब भने चाहिँ यहाँबाट चाहिँ फर्किँदैछौँ। आजको माहौल निकै नै व्यापक छ दर्शकवृन्द। मेयर साहबसँग चाहिँ फोटो खिचाउनेहरूको उत्तिकै सहभागिता हामीले यहाँ देख्दैछौँ। चाहना, इच्छा चाहना भएका व्यक्तित्वहरूलाई देखिरहेका छौँ र यहाँ दिदीबहिनीहरूको, स्वतन्त्र दिदीबहिनीहरूको खिच्नै बाँकी देखिरहेका छौँ। आजको कार्यक्रम निकै नै सभ्य र भव्य भएको तपाईँलाई म जानकारी पनि गराउन चाहन्छु। भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नु होला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय धरान। यति बेला अटोग्राफ साइन मागिराख्नु भएको छ यहाँ बच्चाहरू। चाहना यति बेला साइन मागिराख्नु भएको छ यहाँ हाम्रो साना साना बाबुहरूले।
ल्याएर चाहिँ साइन मागिरहनु भएको छ सानसानो बच्चाहरूले।